नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ महानगरपालिकाले 2069 भदौ 1 गतेबाट सर्वसाधारणको सुविधालाई मध्यनजर गर्दै रात्रि बस सञ्चालनमा ल्यायो। तर यसरी सञ्चालनमा ल्याएको रात्रिकालीन बस सेवा 9 महिनाभन्दा बढी टिक्न सकेन। देशकै सबैभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँमा रात्रिकालीन बस सेवा नहुँदा सर्वसाधारण मारमा परेका छन्। के छ त राजधानीवासीको रात्रि सडकको वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौँ महानगरपालिका, तर यस्तो छ महानगरपालिकाको हालत। समसाँझै राजधानी बन्द हुन्छ। राति 10 बज्न नपाउँदै सडक सुनसान देखिन्छ। 7-8 बजे पछाडि त सर्वसाधारणले हिँडडुल गर्न सार्वजनिक सवारी नै पाउँदैनन्। त्यसो त सर्वसाधारणको सुविधाका लागि भन्दै काठमाडौँ महानगरपालिकाले 2069 साल भदौ 1 गतेबाट नै रात्रिकालीन बस सेवा सुरु गरेको थियो। स्थानीय विकास मन्त्रालयको 30 लाख रुपैयाँ र काठमाडौँ महानगरपालिकाको 15 लाख रुपैयाँ सहयोगमा रात्रि बस सञ्चालनमा आएको थियो। काठमाडौँ महानगरपालिका र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घबीच सुरुको 6 महिना काठमाडौँ महानगरपालिकाको सहयोग र पछि व्यवसायी आफैले चलाउने सहमति भई रात्रिकालीन बस सेवा सुरु भएको थियो। तर यो सेवा सुरु भएको 9 महिना नबित्दै बन्द भयो। बडो तामझामका साथ सुरु भएको बस सेवा केही महिनामै बन्द हुनुको एकमात्र कारण भनेको काठमाडौँ महानगरपालिकाले दिएको 45 लाख रुपैयाँ सकिनु हो। त्यसपछि यस विषयमा जिम्मेवार निकाय काठमाडौँ महानगरपालिकाले चासो दिन सकेन।
व्यवसायहरूदेखि लिएर त्यो मानिसहरूलाई पर्ने आकस्मिक सुविधाहरू दिनको लागि रात्रि बस अनिवार्य शर्त हो। अब यसको लागि काठमाडौँ महानगरपालिकाले गत विगतमा गरेका सम्झौताको अधीनमा रहेर त्यसको रिभ्यू गर्ने काम म गर्छु पहिलो कुरा, र यो आवश्यक छ भन्ने मेरो बुझाइ हो। र विगतमा चलेको थियो, त्यसका कमी कमजोरीहरू के रहे निजी क्षेत्रसँग, यसलाई कतिपय कुरा चाहिँ कसरी पनि हेर्नुपर्छ भन्दा सरकार भएको हुनाले सरकारले नाफा र घाटा हेर्ने होइन। सरकारसँग एउटा एक खालको अब्लिगेसन के अपेक्षा गर्छ भने नागरिकले सरकार भएको हुनाले उसले सेवा दिनुपर्छ भन्ने अपेक्षा हुन्छ जनताको, त्यसलाई म सम्मान गर्छु र छिट्टै रात्रि बस चलाउने प्रयास चाहिँ गर्छु मैले।
हरेक दिन साँझ 7-8 बजेपछि सार्वजनिक सवारीका साधन बन्द हुन्छन्। त्यसपछि सर्वसाधारणलाई आफ्नो गन्तव्यमा पुग्न महँगो पैसा तिरेर कि त ट्याक्सीको प्रयोग गर्नुपर्छ कि त कष्टकर यात्रा। सर्वसाधारणको हितसँग जोडिएको सेवा बन्द हुनु सम्बन्धित निकायको गैर जिम्मेवार भएको सर्वसाधारण बताउँछन्।
अब सर्वसाधारणलाई अब सुविधा पुर्याउने हिसाबले जुन पहिले चाहिँ रात्रिकालीन सेवा दिइरहेको थियो त्यसलाई अझ व्यवस्थित गरेर विस्तार गर्नुको साटो जुन बन्द गर्ने कार्यक्रम भयो, यसलाई अहिले के छ भने यो कमर्सियल रूपमा गाडी व्यवसायीहरूले पनि त्यो लिइरहेको छ। अब त्यो उनीहरूले त अब जुन व्यवसायी रूपमा उनीहरूले सञ्चालन गरेको छ उनीहरूले नाफै खोज्ने हो। तर यसको विषयलाई सर्वसाधारण जनताहरूलाई राहत दिनलाई यो रात्रिकालीन व्यवसायलाई अब उनीहरूलाई केही सब्सिडी दिएर हुन्छ कि अथवा केही अनुदान दिएर हुन्छ कि व्यवस्था गर्नुपर्ने हुन्छ कि रात्रिकालीन व्यवसाय, त्यसले जसलाई चाहिँ जनताहरूलाई सुविधा होस्।
एकदम सरासर गलत हो। म मात्र मर्कामा होइन, यहाँ जो कोही पनि मर्कामै पर्छ होइन। एकदम गलत हो, तर यो सरकारले गलतै गरिराखेको छ। यो चाहिँ सबैको नजरमा नराम्रै हो यो होइन। अब ट्याक्सीमा जानुपर्छ तपाईँको रात, पहिला रात्रिकालीन थियो, अहिले अब ट्याक्सीमा जानुपर्छ, पहिला अब 15-20 रुपियाँ जानुपर्ने, अहिले 400-500 रुपियाँ लाग्छ। यो सबैलाई एकदम घाटा पनि हो होइन, नराम्रो पनि हो, देशलाई घाटा पनि हो यो त।
यो सेवा बन्द भएपछि अबेर साँझ र रातिको समयमा उपत्यका बाहिरबाट काठमाडौँ भित्रने र उपत्यकाभित्र साँझ अबेरसम्म काम गर्ने यात्रु ट्याक्सी चालकको मनोमानी भाडा तिर्न बाध्य छन्। रात्रि बसको विषयमा हामीले सोधखोज गरेपछि काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख ईश्वरीराज पौडेलले सबै कुरा अध्ययन गरेर अबको 2 महिनाभित्र रात्रि बस सञ्चालनमा ल्याउने गरी प्रक्रिया अगाडि बढाएको बताए।
एउटा त रिभ्यू गर्नु पर्यो, के कारणले चले, के कारणले बन्द भए, चल्दा कसरी चले होइन, हिजो चलायौँ हामीले कसरी, के कसरी, दायित्वहरू के थिए, सम्झौताका शर्तहरू के थिए, त्यसलाई रिभ्यू नगरिकन अबको बाटो चाहिँ तय गर्न कठिन हुन्छ। त्यही काम म गर्छु र यो एक महिनाभित्र म रिभ्यू गरिसक्छु। र चल्ने चलाउने कुरा त अब यसमा दुईटा पक्ष तिनवटा पक्ष रहने हुनाले उहाँहरूसँगको पनि तपाईँको छलफल र सम्झौतापछि मात्रै चलाउन सकिन्छ। मलाई के लाग्छ भने अब हामी म पोजिटिभली आशा गर्छु, नतिजा चाहिँ 2 महिनाभित्र हामी दिन सक्छौँ। 2 महिना त लाग्छ जस्तो लाग्छ मलाई।
तत्कालीन समयमा काठमाडौँका अधिकांश ठाउँमा रात्रि बसले सेवा दिइरहेका थिए, जसबाट सर्वसाधारणले केही राहत समेत पाएका थिए। आम सर्वसाधारणको सुविधासँग जोडिएको सवालमा व्यवसायीको फाइदा हेरेर सर्वसाधारणलाई मारमा पार्नु किमार्थ सही काम होइन। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ बाबुराम तिमल्सिनाको रिपोर्ट।
हो, घाटा जति महानगरपालिकाले बेहोरेर बस व्यवसायीसँग मिलेर रात्रि सेवाको बस सञ्चालन गर्न नसकिने निष्कर्षमा महानगरपालिका पुगेपछि रात्रिकालीन बस सेवा रोकियो। दोस्रो चरणमा महानगरपालिकाको अनुदान बिनै रात्रिकालीन बस सेवा सञ्चालनमा आए पनि लामो समय त्यो टिकेन। यता निजी क्षेत्रले पनि राति यात्रु कम हुने र सवारी चलाउँदा घाटा पर्ने भन्दै सवारी चलाएका छैनन्। परिणाम सर्वसाधारण भने मारमा परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि राजधानीको अर्को विकृति उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। महानगरपालिका भन्ने बित्तिकै सफा सुग्घर सडक, आधुनिकीकरण अनि पूर्वाधारको पहुँच भएको सहर बुझिन्छ। तर सडकमा देखिएका मनोमानीका दृश्यले महानगरपालिकाको न्यूनतम मापदण्डलाई नै गिज्याइरहेको छ। हो, काठमाडौँका सडकमा छाडिएका चौपायाहरूले सडकमा सवारी आवागमनमा अवरोध सृजना त गर्छन् नै, साथै सहरको सौन्दर्यमा पनि असर पुगिरहेको छ। तर पनि सरोकारवाला निकाय देखेको नदेखे झैँ गरेर बसेको छ। हेरौँ यो रिपोर्ट।
कतिपय वस्तुहरूको त अब वस्तुको धनी नै को हो त्यो थाहा नहुने गरी होइन, जथाभावी रूपमा चाहिँ मेन रोडमै वस्तुहरू हिँडिदिनाले चाहिँ एक्सिडेन्ट हुने ज्यादा सम्भावना हुन्छ। हामीलाई पनि धेरै कठिन हुन्छ। एक त धुलोले बाटै देखिँदैन, त्यो अवस्थामा चाहिँ अब बिच बाटैमा चाहिँ वस्तुहरू हिँडाइदिँदाखेरि, त्यही बिच बाटोमै वस्तुहरू छोडिदिँदाखेरि हामीलाई ड्राइभिङ गर्नु एकदमै कठिन हुन्छ।
यसमा त धेरै नै समस्या आइरहेको छ नि। अनि अब हामीले दुर्घटना समस्या पुरै हुन्छ। अब कतापट्टि जोगाउने, माइक्रोमा या चलाउँदाखेरि ल अब साना गाडीमा जोगाउने कि त्यो चौपायापट्टि चलाउने, अब अरू अब त्यस्तै अब हाम्रो चाहिँ अब मान्छेहरूको पनि त्यस्तै हुन्छ, जहाँबाट बाटो काट्ने त्यहाँबाट काटे हुँदैन, सबै त्यो दोष त्यही ड्राइभरहरूलाई दिइरहेको हुन्छ। हरन नबजाएपछि त सबभन्दा अहिले दुर्घटनाको भावी नै हामी त्यही भइरहेछौँ।
हुन त यसरी सडकमा छाडिएका चौपायालाई काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिएर लिलामी गर्ने गरेको छ। प्रत्येक आइतबार महानगरपालिकाले छाडा चौपायालाई नियन्त्रणमा लिई टेकुमा लिलामी गर्छ। सडकमा छाडिने चौपायाहरू प्राय रोगी, बुढो अथवा बाँझो हुने भएकाले उनीहरूलाई किन्न समेत ग्राहक नआउने महानगरपालिकाको भनाइ छ। तर समन्वय अभाव र सर्वसाधारणदेखि जिम्मेवार निकायले सहयोग गरेका छैनन्।
हामीले आज सफा गर्यो, फेरि अर्को आएर बस्दिहाल्दो रहेछ कि। यो काठमाडौँलाई, सहरलाई स्वच्छ सफा सुन्दर राख्ने दायित्व काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण नागरिकहरूको सबैको दायित्व छ। र त्यसमा चाहिँ जसले ल्याएर यसरी चौपाया छोडिदिनु, दोषी त उहाँहरू हो नि।
बढ्दो छाडा चौपाया व्यवस्थापन समस्याले महानगरपालिकाको सहरी व्यवस्थापन योजना अनुसार कार्य भइरहेको बताएको छ। तर पनि सडकमा रहेको छाडा चौपाया नियन्त्रण गर्न भने सकेको छैन। जति भने पनि सर्वसाधारणले पशु चौपाया जथाभावी छोड्न नछाडेका कारण पूर्ण रूपमा नियन्त्रण गर्न समस्या आएको महानगरपालिकाको भनाइ छ।
जब हामी कहाँ कस्तो हुन्छ भने कुनै पनि ठाउँमा कुनै अब यस्तो चौपाए मृत्यु भएको अवस्था हुनसक्छ अथवा दुर्घटनाले अथवा रोगले विविध कारणले हुनसक्ला, कुनै बेला आउन सक्छ। त्यो आएको नोटिस आउन साथ हाम्रो त्यो रेस्क्यु गर्ने टिम छ, हाम्रो नोटिस आउन साथ हामी तत्काल त्यसलाई व्यवस्थापन गर्छौँ र गरिरहेकै छौँ। नत्र तपाईँको त्यसले त काठमाडौँमा त भनौँ न अरू दुर्गन्ध मात्रै होइन महामारी फैलाउन सक्छ। त्यसमा हामी एकदम सचेत छौँ र त्यो हाम्रो नोटिसमा आउन साथ तत्काल हामी त्यसलाई व्यवस्थापन गर्छौँ।
ट्राफिक व्यवस्थापन गरेर सर्वसाधारणलाई आवागमनमा सहजता दिलाउनु पर्ने ट्राफिक प्रहरीले समेत छाडा चौपाया नियन्त्रणमा पहल गरेको देखिँदैन। सहरका मुख्य चोक चोकमा नै जथाभावी छाडा चौपाया देखिन्छन्। यसबाट ट्राफिक व्यवस्थापनमा समस्या अनि दुर्घटनाको जोखिम त बढेको छ नै, साथमा बजार समेत कुरूप देखिँदै आएको छ। सभ्य मानिसहरूको बसोबास हुने भनिएको सहर बजारमा पग्रेल्ती डुल्ने चौपायाले बजारको नभएर अव्यवस्थित गल्लीको झल्को दिने गरेको छ।
हुन त यसरी सडकमा छाडिएका चौपायालाई काठमाडौँ महानगरपालिकाले नियन्त्रणमा लिएर लिलामी गर्ने गरेको छ। प्रत्येक आइतबार महानगरपालिकाले छाडा चौपायालाई नियन्त्रणमा लिई टेकुमा लिलामी गर्छ। तैपनि समस्या घटेको छैन, बरु बढेको छ। देख्दा सामान्य लागे पनि सहरको सभ्यतामा नराम्रो असर गर्ने यस्ता विषयप्रति सरकारवालाहरूको ध्यान पुग्नै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।